नमस्ते साथीहरू, स्वागत छ फेरि पनि तपाईहरुलाई यस च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई भन्नेछु, थम्बनेल त हेरिसक्नुभयो होला र म फेरि पनि भन्न चाहन्छु, यदि तपाईहरु चाहिँ आफ्नो म्यासेजमा, फेसबुकको म्यासेन्जरमा धेरै म्यासेज अरूले गरेर एकदम हैरान हुनुहुन्छ, एकदम तपाईको दिमाग खराब भइसकेको छ त्यो म्यासेज हेर्दा हेर्दा, अरूले म्यासेज पठाएको देखेर तपाई चाहनुहुन्छ कि ब्लक गर्न चाहन्न तर त्यसको म्यासेज आओस् तर मलाई थाहा नहोस्, जब हेर्छु तब मलाई मात्र थाहा होस् भन्ने कुरा तपाई चाहनुहुन्छ भने म तपाईहरुलाई सिकाउनेछु हामीले कसरी त्यो मान्छेलाई म्युट गर्ने। उसले जति म्यासेज गरे पनि जतिखेर जतिखेर जुनसुकै टाइममा गरे पनि हामीलाई बाहिर आवाज आउँदैन मोबाइलको, अनि हामी मेसेन्जरमा गएपछि बल्ल हामीलाई थाहा हुन्छ यसले मेसेज गरेछ भनेर। र साथीहरू, यदि तपाईँहरू ग्रुपमा हुनुहुन्छ भने तपाईँलाई थाहा होला ग्रुपमा साह्रै मेसेज आएको आइगर्छ, हामीले हेर्न भ्याउँदैनौँ, फेरि पनि हामी आफ्नो काममा हुन्छौँ, त्यो मेसेज आएको आइगर्छ, आफ्नो हाम्रो मोबाइल बजेको बजी गर्छ र हामीलाई डिस्टर्ब लाग्छ। अनि त्यो हामीलाई डिस्टर्ब नहोस् भन्ने कारणले हामीले कसरी त्यसलाई व्यवस्था गर्ने त होइन, हामी त्यो ग्रुपबाट हट्न पनि चाहन्नौँ, तर त्यो मेसेज आएको हामीलाई एकदम डिस्टर्ब नहोस्, आउनु त आओस् तर हामीलाई डिस्टर्ब नगरोस्, आओस् नआओस् भन्ने चाहनुहुन्छ भने कसरी हो त्यो कुराहरू म सिकाउनेछु तपाईँहरूलाई स्टेप बाई स्टेप। सबै कुराहरू तपाईँ सिक्नुहुन्छ यस भिडियोमा, यस भिडियोलाई अन्तसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू यस च्यानलमा पहिलोपटक आउनुभएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै तरह नयाँ खालका भिडियो हेर्न चाहनुहुन्छ भने यस च्यानललाई भिजिट गरिराख्नुहोला। आउनुहोस्, हामी यस भिडियोलाई सुरु गर्नेछौँ। साथीहरू, सबैभन्दा पहिला त तपाईँहरू आफ्नो मेसेन्जरमा आउनुहोला, मेसेन्जर एपलाई ओपन गर्नुहोस् अनि म तपाईँहरूलाई सिकाउनेछु। जस्तै म यहाँ मेसेन्जर ओपन गरेँ। मेसेन्जर ओपन गरिसकेपछि तपाईँ हेर्नुहोला, कुन व्यक्तिलाई तपाईँ चाहनुहुन्छ कि यो व्यक्तिको मलाई मेसेज आउनु त आओस्, मलाई थाहा नहोस्, मोबाइल नबजोस् मेरो भन्न चाहनुहुन्छ, त्यसमा जानुहोला। जस्तै मेरो एउटा ग्रुप छ अनि एउटा व्यक्ति छ, तिनीहरूलाई म म्युट गरेर देखाउनेछु तपाईँहरूलाई। जस्तै म एउटा ग्रुपभित्र जानेछु, जुन ग्रुपमा म इन्भल्भ छु अहिले, त्यो ग्रुपभित्र गएर म तपाईँलाई देखाउनेछु कसरी हामीले मेसेज आएको पनि हामीलाई थाहा नहोस् तर हामीलाई डिस्टर्ब नहोस्, मेसेज आउँदाखेरि हाम्रो मोबाइल नबजोस् भन्न चाहनुहुन्छ भने तपाईँ त्यो व्यक्तिको या ग्रुपको मेसेजमा जानुहोला। मेसेजमा गइसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ, एउटा माथि हेर्न सक्नुहुन्छ, जोइनको साइडमा हेर्न सक्नुहुन्छ I button छ, त्यो आई बटनमा तपाईँ एकचोटि टच गरिदिनु होला। र आई बटनमा टच गर्ने बित्तिकै तपाईँहरू चाहिँ नै यहाँ हेर्न सक्नुहुन्छ, एउटा यहाँ तल हेर्न सक्नुहुन्छ, जिया पीडित छ, त्यसपछि तल अडियो भिडियो एड, अनि त्यसपछि हेर्न सक्नुहुन्छ म्युट छ एउटा। त्यो म्युटमा गएर तपाईँ त्यो सबै एकैचोटि म्युट गर्न सक्नुहुन्छ, अथवा नोटिफिकेसन अफ गर्न चाहनुहुन्छ भने तलपट्टि छ, म तपाईँलाई देखाउनेछु। यो म्युटमा हेर्नुहोला पहिला, अनि यहाँ हेर्न सक्नुहुन्छ म्युट मेसेज नोटिफिकेसन, अनि त्यसपछि म्युट कल नोटिफिकेसन, त्यसपछि mute message and call notification भनेको छ। तपाईँहरू खास कुन चाहिँ नै म्युट गर्न चाहनुहुन्छ, कुन चाहिँ नै तपाईँ म्युट गर्न चाहनुहुन्छ, मेसेज मात्र गर्न चाहनुहुन्छ कि कल पनि गर्न चाहनुहुन्छ या दुवै गर्न चाहनुहुन्छ। यदि दुवै गर्न चाहनुहुन्छ भने त्यो तलको तेस्रो नम्बरमा तपाईँ टच गरेर ओके दबाइदिनु होला, अनि त्यसपछि तपाईँको काम हुन्छ। यो त भयो एउटा। अनि त्यसपछि म अर्को फेरि देखाउनेछु अर्को। त्यसको लागि तलपट्टि आउनु होला। तलपट्टि आइसकेपछि तल हेर्न सक्नुहुन्छ नोटिफिकेसन देखेको छ, त्यसमा अन छ अहिले, म त्यसलाई म्यानेज गर्नेछु। त्यहाँ जानु होला अनि हेर्न सक्नुहुन्छ specially message, reaction, mention, call. अनि हेर्न सक्नुहुन्छ अगाडिकोमा चाहिँ नै जम्मा म्यासेज थियो अनि कल थियो, अनि यसमा चाहिँ नै दुईटा अझै थपेको छ, रियाक्सन र मेन्सन, जो चाहिँ नै हाम्रो कसैले मेसेज रियाक्सन गर्यो भने हामीलाई पपअप तरिकाले हामीलाई मेसेज आउँछ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, माथि टपमा हेर्न सक्नुहुन्छ म्युट अल पनि गर्न सक्नुहुन्छ। अनि फेरि स्पेसल तपाईँ के बन्द गर्न चाहनुहुन्छ, जस्तै कि तपाईँ मेसेज आएको मलाई थाहा नहोस् भन्न चाहनुहुन्छ या रियाक्सन आएको थाहा नहोस् चाहनुहुन्छ भने यो अन छ, यो अनलाई अफ गरिदिनु होला। तपाईँको अनुसार तपाईँलाई के इच्छा लाग्छ, तपाईँले कुन चाहिँ म्युट गर्न चाहनुहुन्छ त्यही म्युट गर्नुहोला। जस्तै म अहिले तपाईँलाई गरेर देखाउनेछु। म्युट अलमा गएर, म्युट अलमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ म्युट this chat भनेको छ। अनि फेरि तपाईँ कतिखेरसम्मको लागि, 15 मिनटको लागि गर्न चाहनुहुन्छ म्युट, 1 घन्टाको लागि, आध घन्टाको लागि या 24 आवर्सको लागि, 24 घन्टाको लागि या फेरि अनि यस्तै गर्न सक्नुहुन्छ। अनि तल हेर्न सक्नुहुन्छ साथीहरू, अन्टिल I change it भनेको छ। यो गरेपछि तपाईँहरूको चाहिने जबसम्म तपाईँले यो मेसेज रियाक्सन म्युट यो अन गर्नुहुन्न, जस्तै यिनीहरू मेसेजहरू आउने बन्द गर्नुहुन्न, तबसम्म चाहिँ तपाईँको यो मेसेज आएको पनि थाहा हुँदैन। तपाईँ आफ्नो तरिकाले गर्नुहोला। जस्तै म यहाँ लास्टको गर्नेछु ताकि जबसम्म म यहाँ फर्केर यो मेसेजलाई अन गर्दिनँ तबसम्म मलाई थाहा हुँदैन, जति मेसेज गरे पनि मेरो मोबाइलको घन्टी बज्दैन। अनि जस्तै म तपाईँलाई गरेर देखाउनेछु। र यस्तै साथीहरू तपाईँहरू म्यासेज, रियाक्सन, कल, मेन्सन यिनीहरू सबै तपाईँ गर्नुहोला। जस्तै मैले गरेँ अनि हेर्न सक्नुहुन्छ अहिले चाहिँ नै सबै मेरो म्युट भइसकेको छ। तपाईँहरू यसलाई फेरि अनम्युट गर्न चाहनुहुन्छ भने माथि हेर्न सक्नुहुन्छ अनम्युट अल भनेको छ, त्यसमा अनम्युटमा गएर तपाईँ फेरि पनि त्यो नोटिफिकेसनहरू अनम्युट गर्न सक्नुहुन्छ। जस्तै म देखाउनेछु तपाईँहरूलाई, मेरो चाहिँ नि यो अब माथि हेर्न सक्नुहुन्छ message and call notification from this chat are off भनेको छ।
नोटिफिकेसन तपाईको अफ भइसकेको छ, म्युट भइसकेको छ। जति मेसेज आए पनि, जतिले कल गरे पनि, जतिले रियाक्सन गरे पनि तपाईलाई चाहिँ नि तपाईको मोबाइलको घन्टी बज्दैन, तपाईको नोटिफिकेसनको आवाज आउँदैन। यो मेसेज चल्दै गर्छ अनि तपाई चाहिँ नि थाहा हुँदैन। तपाई चाहिँ नि जब मेसेन्जरमा आउनुहुन्छ, यो पेजमा आउनुहुन्छ, बल्ल तपाईले चाहिँ थाहा पाउनुहुन्छ यति यति मेसेज आयो भनेर। अनि यसलाई अन गर्न चाहनुहुन्छ भने फेरि पनि चाहनुहुन्छ कि मलाई थाहा होस्, मेसेज आएको थाहा होस्, कसैले रियाक्सन गरेको थाहा होस्, मेरो ग्रुपमा कसैले मलाई कल गरेको थाहा होस् भन्न चाहनुहुन्छ भने माथि हेर्न सक्नुहुन्छ टर्न अन भनेको छ। त्यो टर्न अनमा चाहिँ नि एकचोटि तपाईँ टच गरिदिएपछि यो फेरि पहिलाको जस्तै हुनेछ। यो त भयो साथीहरू ग्रुपको, जो मैले तपाईँलाई ग्रुपको गरेर देखाएँ। यसरी नै तपाईँहरू पर्सनल व्यक्ति जसलाई तपाईँले गर्न चाहनुहुन्छ, पर्सनल व्यक्ति कोही हुनुहुन्छ भने तपाईँको जसको मेसेज आएर तपाईँलाई झ्याउ लाग्छ भने कसैको व्यक्तिको तपाईँ त्यसरी नै गर्न सक्नुहुन्छ। किनकि धेरै भिडियो लामो भइसकेको छ, त्यसैले म तपाईँलाई फेरि त्यही प्रोसेस गरेर देखाउँदिनँ। सेम टु सेम त्यही प्रोसेस हो, बस तपाईँले जुन व्यक्तिको गर्न मन छ त्यसलाई गएर तपाईँ गर्न सक्नुहुन्छ। यो चाहिँ नै हो साथीहरू, हामीले कसरी चाहिँ नै नोटिफिकेसन अफ गर्ने, त्यो व्यक्तिलाई म्युट गर्ने। मलाई आशा छ तपाईँहरूले यो भिडियो हेरेर सिक्नुभयो होला। यदि बुझ्नुभएको छैन भने राम्ररी फेरि पनि म भन्न चाहन्छु, कमेन्ट बक्समा मलाई भन्नुहोला र के कुरा बुझ्नुभयो, कस्तो लाग्यो भिडियोहरू, त्यो पनि कमेन्ट बक्समा भनिदिनु होला। साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, आशा छ तपाईँहरूलाई मन परेको होला। यदि राम्रो लाग्यो भने कृपया यस भिडियोलाई एक लाइक गरिदिनु होला र चाहनुहुन्छ भने सेयर पनि गरिदिनु होला। साथीहरू, यस्तै तथा नयाँ खालका भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला, ताकि आउँदो दिनहरूमा जति पनि मैले नयाँ नयाँ भिडियोहरू अपलोड गर्नेछु तपाईँको नोटिफिकेसनमा आउनेछ। साथीहरू, आजलाई यति नै। हस् त, फेरि पनि भेट्नेछ एउटा नयाँ भिडियो र नयाँ टपिकको साथमा। तबसम्मको लागि सबैलाई bye bye, God bless you, take care.